अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो विचारहरू। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। र सधैँ चाहिँ वेदाद्री महर्षिका वाणीहरू विचारहरू ल्याउने क्रममा आजको विषय 1 असारको जुन 15 को विषय छ थट्स, सिधा अनुवाद विचारहरू भन्ने हुँदछ। यसमा स्वामीजीले धेरै व्याख्या गर्नुभएको छ आज र यसको महत्त्व, विचारहरूको स्रोत, विचारहरूको सत्यता भनेको यिनीहरू आफैमा के हुन् र यिनीहरूको कस्तो किसिमको उपयोगले हामीलाई यिनीहरूबाटै प्रेरणा दिँदछ सुरुमा र यिनीहरूबाटै मुक्ति दिँदछ पछि। यो सारा चिज आजको विषयमा अलिकति ध्यानपूर्वक सुन्यौँ भने हामीले आफ्नो जीवनमा विचारहरूलाई कसरी व्यवस्थित गर्ने र विचारहरूलाई कसरी बुझ्ने र कसरी ती विचारहरूबाट पार पाउने भन्ने सम्मका चिजहरू आजको विषयमा छन्। त्यसैले यसमा धेरै चिज भूमिकामा केही भन्नु नपर्ला, स्वामीजीले नै विस्तारमा वर्णन गर्नुभएको छ। ध्यानपूर्वक यसलाई बुझ्ने कोसिस गरौँ। अब विचार भनेको के होमा धेरै किसिमका व्याख्याहरू, साइन्टिफिक व्याख्याहरू पनि ननिस्केका होइनन्, तर यो अझै रहस्यमय छ साइन्टिफिक कम्युनिटीमा। विचार कसरी उत्पन्न हुन्छ? न्युरोलोजिकल साइन्टिफिक यो कम्युनिटीमा के छ भने एउटा हरेक चिज त हाम्रो केही ब्रेनमा चाहिँ भोल्टेज फायर हुन्छ जुन निस्किन्छ कतै कतै, र विभिन्न भागहरू छन् ब्रेनका जहाँ शरीरका विभिन्न अङ्गहरूको लागि त्यहाँनिर कोरिलेटेड ठाउँहरू भनेको त्योसँग तादात्म्य राख्ने भागहरू छन्। अब त्यसमा कतिपय हाम्रा वातावरणीय प्रभावहरूलाई का सूचनाहरूलाई प्रशोधन गर्ने क्षेत्रहरू छन्। कतिपय पुराना चिजहरू सङ्ग्रहित गरेर त्यो पुराना चिजहरू सम्झना आउँदा कहिलेकाहीँ हामी केही तरङ्गमा जान्छौँ भनेपछि त्यतातिर केही तरङ्गहरू उत्पन्न हुन्छन्, जुन मूलतः इलेक्ट्रिक खालको हाम्रो संरचना छ। इलेक्ट्रिसिटी जसरी चल्दछ त्यसै गरी यहाँ चल्ने छ। तर एउटा लेभलको त्यो गुरगुर गुरगुर भनेको बेस लाइनमा हाम्रो चलिराखेको हुन्छ। तर कुनै कारणले गर्दा, कुनै इन्भाइरोमेन्टले, वातावरणीय प्रभावले, कुनै चिज जसरी हामी भन्छौँ विचारको स्रोत के हो भनेर, ती स्रोतहरूले दिमागको कुनै ठाउँमा चाहिँ भोल्टेजहरू फायर गर्दा यदि यथेष्ट एउटा मिनिमम रिक्वायरमेन्ट पुरा गर्यो भने विचार उत्पन्न हुन्छ भन्ने ठाउँमा पुगेको छ यो न्युरोलोजिकल स्टडिजहरू। तर अब आधारभूत जुन भोल्टेज फायर भयो त्यसको पनि स्रोत के हो भनेर त्योभन्दा अगाडि बढ्नलाई विभिन्न थ्योरिजहरू होला, त्यसमा काम पनि हुँदै होला, तर कहाँसम्म पुग्छ छैन, किनभने हामीसँग भएको अहिलेसम्मको एभिडेन्स प्रमाण छ त्यो भनेको हामीले जे नाप्न सक्छौँ भोल्टेजको रूपमा, इलेक्ट्रिसिटीको रूपमा, चार्जको रूपमा, यसरी नापेर दिन्छ। ओहो यति चार्ज पुग्यो भने चाहिँ थट्स निस्किएछ भनेर थाहा पाउँछ। त्योभन्दा बढी हामीले थाहा पाएका छैनौँ अथवा भनौँ रिसर्चको अवस्थामा छन्। त विचार त्यसरी एउटा ब्रेनको एक्टिभिटी हो भन्नेबाट सुरु हुन्छ। अब हामी आध्यात्ममा भन्छौँ के भनेदेखि होइन, यो संस्कारहरू, बायोम्याग्नेटिजमहरू अथवा विचारको कारणले चाहिँ बरु ब्रेन चलायमान हो कि सुरुमा कुन हो त, अब भौतिक संरचना हो कि अझै सूक्ष्म चिज हो भनेको ब्रेनको जुन भौतिक रूप छ, स्वरूप छ, त्यहाँभित्रमा जेलिएका जति न्युरोन्सहरू छन् त्यो प्रारम्भिक हो यो सब गर्नको लागि कि अरू केही छ जसले गर्दा यो ब्रेनको स्वरूप यस्तो बनेर निर्माण भएको हो? हाम्रो शरीर जति छैठौँ इन्द्रिय विकसित भयो, त्यसपछि ब्रेनका विभिन्न भागहरू स्पष्टसँग अहिले आएका छन्। एउटा त्यसको लागि महत्त्वपूर्ण कडी के हो भने मानिसमा जुन फ्रन्टल कर्टेक्स पछि आएर विकसित भयो धेरै राम्रोसित, भनेको हामी जुन सोच्न सक्ने, विचार गर्न सक्ने र त्यसलाई तर्कका साथ छुट्याएर विवेक जुन भन्छौँ त्यो गर्न सक्ने भाग चाहिँ फ्रन्टल कर्टेक्स भन्छौँ, त्यो पछि आएर चाहिँ विकसित भएको हो भनिन्छ। यदि पछि आएर भन्ने शब्द हामी राख्छौँ, इभोल्युसन भयो भन्ने शब्द राख्छौँ भनेपछि त इभोल्युसनलाई त्यो स्वरूप त्यस्तो हुनको लागि, त्यो त्यस्तो हुनको लागि हुटहुटे दिने चिजलाई हामीले के भनौँ? त्यसलाई विचारै भन्दा हुन्छ होला, त्यसलाई विचारै भन्दा। त्यो र विचार पहिला कि हाम्रो मस्तिष्क पहिला? यो सधैँ त्यो अन्डा र चल्लाको जस्तो हाम्रो उहरू चलिरहन्छ तर्क वितर्क। तर यो दुईटा के बुझ्न सकिन्छ भने यो एकदमै नजिकसँग तादात्म्यमा काम गरिराखेको छन्, एउटाले अर्कोलाई सहयोग गर्दछ। संरचना यदि सही भएन भने सायद यो विचारहरूको यो जुन भित्री बायोम्याग्नेटिजमको लहरहरू पनि बिग्रिएलान् र यदि बायोम्याग्नेटिजममा केही समस्या भयो भने भौतिक संरचनालाई पनि असर पर्दछ। त्यति चाहिँ बुझेर हामी अगाडि बढ्नुपर्छ। सुरुवात गर्दै हुनुहुन्छ स्वामीजी, विचारलाई बुझौँ भन्ने अर्थमा स्वामीजी भन्नुहुन्छ विचारहरू त्यो सेल्फ जुन आत्मा अथवा आत्मतत्व, यहाँ ठुलो यस छ, क्यापिटल यस भनेको आत्मतत्व जुन छ, म भनेर जुन व्यक्तित्वको कुरा होइन, व्यक्तिको कुरा होइन, जसले यो मेरो जीवन चलाइराखेको छ त्यो आत्मतत्व भन्दा फरक छैन विचार। किन फरक छैन? आत्मतत्वलाई हामी कसरी बुझ्दछौँ? आत्मतत्व त्यो हो जुन यो भौतिक संरचनालाई चलाउने, हाम्रो जस्तो भौतिक अवस्थिति छ त्यसलाई चलाउने काम गर्दछ। त्यो आफै त्यो होइन, यो मरिसकेपछि पनि त्यो रहन्छ भन्ने हाम्रो जुन कन्सेप्ट छ, अथवा भनौँ त्यो आकाश कण छ, त्यो यति सूक्ष्म छ कि कति समय त्यो रहन्छ भन्ने धेरै समय अथवा इन्फाइनाइट हो। त्यो इन्फाइनाइट रूपमा त्यो रहन सक्ने जुन आकाश कण छ त्योभन्दा यो फरक छैन, त्यो रहिरहन्छ। तर शरीरमा काम गर्दाखेरि यो एउटा युनिटको रूपमा ढिक्काको हामी भन्छौँ कि यो त रहिरह फेरि अर्को जन्म लिन्छ पनि भन्छौँ, अर्कोमा टाँसिन्छ भन्छौँ, एसोसिएसन हुन्छ भनेर भन्छौँ। भनेपछि यो विचार भनेको पनि त्यस्तै प्रकृति छ। हामी जसलाई आत्मतत्व भन्छौँ, जो एउटा शरीरको क्षय भइसकेपछि एउटा ढिक्का बायोम्याग्नेटिजमसँग मिसिएर कतै जोडिन सक्छ, टाँसिन सक्छ, अथवा भनौँ कुनै कुनै कसैको कन्सेप्टमा होला पुनर्जन्म लिन सक्छ भन्ने सम्मका छन् कुराहरू। भने त्यसलाई कस्तो रूपमा लिएछ? भौतिक तर सूक्ष्म, हामीले यसो सामान्य आँखाले इन्द्रियहरूले देख्न नसक्ने गरेको भौतिक। र अर्को चिज के छ भने ब्रह्माण्डमा जति पनि ती आकाश कणहरू छन् ती सबैमा त्यो सामर्थ्य छ, तर त्यही भएर त्यो पनि सेल्फ नै हो। अझ त्यसको स्रोत खोज्यो भने त्यो त परमात्मा तत्त्व हो। भनेपछि यो कुनै बेला ब्रह्माण्डकी कुरा गऱ्यौँ भने आकाश कण कसरी काम गर्यो? आकाश कण एउटा ढिक्काको रूपमा पनि काम गर्दो रहेछ, त्यो फ्री फ्लोइङ जता पनि जान सक्ने गरी पनि काम गर्दो रहेछ। हाम्रै शरीरमा केही कार्यको लागि खर्चिनलाई रेडी भएर पनि बसेको छ आकाश कण। केही चिज बायोम्याग्नेटिजमसँग त्यो एकदम घनीभूत रूपमा घनिष्ठ सम्बन्ध राखेर छापहरू सङ्कलन गरेर अनि त्यसलाई अर्को ठाउँमा ढिक्काको रूपमा पुस्तान्तरण गर्न सक्ने अवस्थामा पनि छ। दुइटै छ। विचारहरू पनि त्यस्तै खालको घटना हुन्, अथवा जुन म्याजिकल यो बडा अलौकिक भन्छौँ हामीहरू, अथवा यो जादुई जुन फेनोमेनन हो, समृद्धि भन्छन्। अब दुइटै शब्द अङ्ग्रेजी र संस्कृत दुइटै शब्द अप्ठ्यारो शब्द छ। जस्तो खालको यसको स्वरूप, यसको प्रकार्य छ, त्यो सारा चिजलाई र त्यो जसरी बदलिन्छ, त्यसका जे गुणहरू छन् त्यो सबैलाई मिलाएर भन्दा हामी फेनोमेना भन्ने शब्द प्रयोग गर्छौँ। यो यस्तो जादुई छ यो विचारको कि त्यो साइन्सले भनेको जस्तो जुन एउटा आयतनको एउटा शक्ति समय र एउटा स्थानमा, स्थान विशेषमा पनि सुरु हुँदछ र त्योभन्दा बाहिर पनि सुरु हुँदछ।
यो किन चारवटा शब्द प्रयोग गरियो? किनभने हाम्रो भौतिक विज्ञान जुन छ, भौतिक विज्ञान सुरु नै हुन्छ यो चारवटा चिजलाई मानेपछि। भौतिक विज्ञानका यो चारवटा मूलभूत यो आधारहरू हुन्। भनेको कुनै पनि चिज वस्तु छ भने त्यो वस्तुमा केही आयतन छ, त्यो वस्तुमा केही शक्ति निहित छ अथवा मास छ अथवा फोर्स छ भन्छौँ हामी। त्यो केही समयसम्म रहन्छ र त्यो कुनै स्थानमा छ, या त एउटा त्यो स्थानमै रहँदा रहँदै त्यो क्षयीकरण हुन्छ, त्यसले समयको बोध गराउँदछ, अथवा त्यो एक ठाउँबाट अर्को ठाउँ जाँदछ, त्यो आधारमा त्यो स्थान त्यो समयमा त्यो भौतिक वस्तु यति शक्तिका साथ उपस्थित छ, त्यसलाई साइन्सले त्यसलाई नाप्न सक्छ। त्यही भएर यो नापिन सक्ने चिज बुझ्न सकिने ठाउँबाट पनि उत्पत्ति पनि हुन सक्दछ र बुझ्न नसकिने ठाउँबाट पनि आउन सक्दछ विचारहरू। स्वामीजी त्यही भन्नु, जसलाई आध्यात्मिक भन्दछ। बुझ्न नसकि यो चारवटा भन्दा बाहिर गएपछि के हो? बाहिर गएपछि त के छ के छ थाहा छैन, अथवा शान्ति छ, त्यो त स्थिर छ जस्तो लाग्दछ हामीलाई। अनि हाम्रो शरीरभन्दा बाहिर के छ भन्यो भने हावा चलिराखेको थाहा पाउँछौँ, तर हावाभन्दा पनि सूक्ष्म छ आकाशकण भन्छौँ हामी। त्यसलाई अब केही हामी कुण्डलिनी योगीहरू हामी बुझ्न सक्ने भयो होला, अथवा अरू कोही आध्यात्मिक व्यक्ति बुझ्न सक्ने भयो होला योग जानेको, तर धेरै मान्छेको पहुँचमा त त्यो आकाशकण छैन, त्यो आकाशकण छैन। त्यही भएर त्योभन्दा अझै पर जहाँ हामी भन्दछौँ कि फर्मेटिभ डस्ट पार्टिकल छ नि, परम शान्ति, त्यो ठाउँबाट परम शान्तिबाट त पक्कै आएन, जुन फर्मेटिभ डस्ट अवस्थाबाट केही आयो भने त्यो हामी कसरी थाहा, त्यसलाई हामी भन्दछौँ रियल्म अफ साइलेन्स, शान्तिको क्षेत्रबाट पनि आउँदछ। त्यो भनेको परम शान्त अवस्थामा पनि त्यो विचारहरू उत्पन्न हुँदछन् र अशान्त मनबाट पनि विचार उत्पन्न हुँदछन्, अथवा जुन भौतिक शरीरकोले जे चिज माग्दछ आवश्यकताहरू, त्यसको आधारमा पनि हुँदछ। र त्यो आवश्यकताहरू कसरी चिन्दछ? किनभने उसको शरीरलाई केही वस्तु चाहिन्छ, त्यो वस्तुको हामीलाई आवश्यकता छ, हामीलाई त्यो वस्तुले यस्तो हुँदछ भनेर कसैले सिकाइदिएको छ र त्यसले प्रभाव पारिदिएको छ भनेपछि हामी दुई तिनवटा कारण छन् त्यो विचार उत्पन्न हुने। त्यो विचारहरू सबै कुनै वस्तुलाई देख्नु अथवा अनुमान गर्नु अथवा त्यसलाई हामी भनौँ ड्रिम गर्ने भनेर भन्छौँ, जुन त्यस कस्तो छ भनेर ओहो यस्तो चिज होला, यो पाउन पाए हुन्थ्यो, तर यस्तो चिज होला भन्ने बित्तिकै त्यसको के हामी विचार गर्छौँ, त्यो कस्तो स्वरूपको छ, कति आयतनको छ, कहाँ होला, कस्तो होला, त्यसको आनुपातिक रूपमा के होला, मनमा पनि कल्पना गर्छौँ। र साँच्चीकै देख्यो भने यसरी हातमा खेलाउने चिज या छुने चिज छ भने हामी यही चारवटा चिज कुन स्थानमा छ, कहिलेदेखि छ, कहिलेसम्म रहन्छ र कति बलियो छ अथवा कति भारी छ अथवा कति फोर्स छ त्यसमा, यिनै भन्छ। भनेपछि स्वामीजी यहाँ खालि बुझाउन के खोज्नु भएको छ भने जति चिजलाई अहिले साइन्सले मान्यता दिँदछ हाम्रो शरीरमा, त्यो चिज त्यो बनोटले हाम्रो भौतिक संरचना छ मस्तिष्कको, त्यहाँका केही अवयवहरू चलायमान भएर र आफ्नो शरीरलाई कुनै आफ्नो बाँचिराख्नको लागि जुन आवश्यकता पूर्ति गर्नको लागि जे चाहिन्छ त्यसको आधारमा पनि यो विचार सुरु हुँदछ। र त्योभन्दा बाहिर भनेको जुन अननोन छ त्यो अननोन ठाउँबाट पनि जुन हामीलाई थाहा छैन अहिलेसम्म, त्यो साइलेन्स परम शान्तिमा के छ भनेर त्यहाँबाट पनि आउन सक्दछ। यो दुइटै चिज, जस्तो हाम्रो आत्मा छ त्यस्तै हाम्रा विचारहरू छ। हाम्रो आत्माको मूल स्वरूप त हाम्रो जुन हामीले आत्मा भनेर चिनिराखेका छौँ त्योभन्दा बाहिरबाट पनि छ, बाहिरबाट छ। तर अहिले हामीले त्यही आत्मा हामी भित्र चलायमान हुँदाखेरि हामी भनिरहेछौँ यो त अर्कै हो, हामी इन्डिभिजुअल हौँ, इन्डिभिजुअल हो, यो मेरो विचार हो, मेरो मानिस यति गजबसँग एट्याच हुन्छ आफ्नो विचारप्रति, आसक्त हुन्छ कि यो मेरो विचार कसरी उसले भन्न पाउँछ, यो मैले लेखेको कृति हो, मैले फलानु किताबमा फलानु चिज लेखेको थिएँ, उसले चोर्यो। अहिले प्लेजियरिजमको त्यत्रो कुरा छ, आफ्नो विचार मेरो विचार भनिराखेको छ। तर केही विचारहरूको त युनिभर्सल विचार, ओहो सडन म यसरी बसिरहेको थिएँ त्यति बेला कसरी अचानक यस्तो विचार आयो, हो त्यस्ता विचार पनि भनेपछि कुनै चिज म जस्तो वातावरणमा हुर्के जस्तो खालको मेरो स्वभाव बनेको छ अहिलेसम्म व्यक्तित्व, त्यहाँबाट पनि उत्पन्न हुन्छन्। त्यसलाई यो जुन साइन्टिफिक भाषामा जुन प्रयोग गरिन्छ, भोल्युम, फोर्स, टाइम र डिस्टेन्सबाट पनि उत्पन्न हुँदछ। र केही चिज अचानक अत्यन्त टोलाइराखेको बेलामा, सोचिराखेको बेलामा, एकान्तमा भएको बेलामा, म्युजिकमा आज आनन्दले सुनिराखेको बेलामा सडनली केही चिज स्ट्राइक गर्छ। त्यो कहाँबाट आयो? त्यो शान्त रहेको अवस्थामा आयो। भनेपछि त्यो शान्तिबाट पनि केही त निस्किँदो रहेछ। भनेपछि दुई किसिमको। त्यही भएर यो आत्मतत्त्वभन्दा फरक छैन, किन त्यहीँबाट त निस्क्यो। यदि मैले त्यो आत्मतत्त्वलाई मेरो शरीरभित्र छ भन्ठाने भने त्यसमा सङ्ग्रहित गुणहरू, त्यसमा सङ्ग्रहित छापहरू त्यसैबाट निस्कियो। यदि मैले त्यसलाई अल पर्वेजिभ माने भने त्यो विराटतामा जहाँ जे छ त्यहाँबाट अचानक एउटा विचार आउँछ, त्यो आत्मतत्त्व हो। त्यही भएर यो आत्मतत्त्वभन्दा यो फरक छैन। त्यही भएर स्वामीजी भन्नुहुन्छ, यदि व्यक्तिले आफ्नो विचारहरू कस्तो खालको छन्, के आइराखेका छन् र कस्तो आइराखेका छन् भनेर हामीले बुझ्न सक्यौँ भने त्यो आफैलाई बुझ्नु बराबर हुँदछ। आफैलाई बुझ्नु बराबर। र यहाँ आफूलाई बुझ्नुलाई एकदम अल्टिमेट राम्रोसित बुझ्नु भने म यो हुँ भनेर जुन जान्दछौँ हामी, त्यो अवस्थामा बुझ्नुलाई भन्नुभएको छ। हामी यदि भित्री तहको जुन विचार बुझ्यौँ भने त्यही म हुँ, कि त्योभन्दा बियोन्ड हामी बोल्न सक्ने अवस्थामा हुँदैन। जति बेला म हुँ भनेर, यो हुँ भनेर भन्न सक्ने अवस्थाभन्दा पर पुग्छौँ, त्यति बेला हामीसँग शब्द हुँदैन। र जति बेला शब्द हुन्छ त्यो शब्द भनेकै विचार हो, त्यही डिपेस्ट शब्द भनेको सेल्फ हो, आत्मतत्त्व, टोटेलिटी अथवा भनौँ त्यो परम पर्फेक्सन। र त्यो अवस्था भनेको परम बोधको अवस्था अथवा त्यो म यही हुँ भनेर जानेको अवस्था, र यही हुँ भनेर जान्दाखेरि जुन शब्द प्रयोग गरिन्छ त्यो शब्द अथवा त्यो विचारको अवस्था नपुगुन्जेलसम्म हाम्रो दिनानुदिन आइराख्ने जुन विचारहरू छन् तिनीहरूलाई राम्रोसित केलाएर तिनीहरूलाई जाँच्नु पर्दछ, यो कस्तो खालको, किन आइराखेको छ। र जे पनि विचार छ त्यो म हुँ। म भनेको के हो? म भनेको हामी अहिलेसम्म यति बेला यो क्षणमा जे स्थित छ त्यो अत्यन्त पवित्र छ, पवित्रतम छ भनेको त्यसमा कुनै दाग छैन। तर म योभन्दा जस्ट एक सेकेन्ड अगाडिसम्म जे थिएँ त्यसमा दागै दाग छ, राम्रो दाग नराम्रो दाग आफ्नो। योभन्दा ठ्याक्कै अगाडिसम्म के छ? योभन्दा अगाडिसम्म हामी एकछिन यहाँ सुनिरहेका छौँ, त्योभन्दा अगाडि हामीले अर्को केही गरेका छौँ, त्योभन्दा अगाडि अझै केही गरेका छौँ, सारा चिजको छाप छ र त्यही छापले एउटा अर्को विचार दिइराखेको हुन्छ। र त्यसले घचेडेर म अहिले यो अवस्थामा, अहिले प्रेजेन्ट मोमेन्टमा केही विचार लिइराखेको छु भने, केही विचार देखिराखेको छु भने मैले के बुझ्दछु, यो मेरो त्यति बेला गरेको कुनै कामको छाप अहिले विचार बनेर निस्किराखेको छ। तर यदि म त्यसरी एनालाइज गर्न सक्ने, त्यसरी हेर्न सक्ने भयो भने म आफूलाई बुझिसकेको हुन्छु। किन बुझिसकेको हुन्छु? किनभने म त्यो विचार, त्यो छापले उत्पन्न गरेको विचारभन्दा त फरक हो। म त्यो हुँ जसले सबैलाई हेर्दछ, देख्दछ र यो सबलाई सङ्ग्रहित गरेर राख्ने काम पनि गर्दछ। तर त्यो सङ्ग्रह म होइन, त्यो सङ्ग्रह म होइन, त्यो हिजोको मले गरेको थियो, जुन व्यक्ति बनेको थियो, एउटा कन्सेप्ट जस्तो खालको आकृति स्वरूपमा यो बसेको थियो र जहाँ म अहिले पनि बसेको छु, तर अहिले पूर्ण चेत र पूर्ण जागरुकताका साथ बसेको छु, त्यो म पवित्रतम छ। हरेक मोमेन्ट पवित्र छ, तर त्यसलाई अघिल्लो जुन छापहरू छन् त्यसले केही न केही छिराइरहेको छ त्यसमा, किनभने अत्यन्त निकट छ। यो क्षण अघिल्लो क्षणसँग सँगसँगै चलिरहेको छ। यदि अघिल्लो क्षणबाट यो क्षणमा परिवर्तन ल्याउने हो भने बाँकी सबै क्षणहरू हाम्रो पवित्रतम हुन्छ। नयाँ जुन क्षण छ त्यसमा छाप छैन भने अर्को क्षणमा कसरी छाप आउन सक्छ? जहाँ ब्रेक, कन्टिन्युटीलाई ब्रेक गर्न जाने भनेदेखि हामी अगाडि हाम्रो जीवन एकैपटकमा हामी मुक्तिको बाटोमा हुन्छौँ, यो धेरैजनाले भन्नुभएको छ। तर हामी सक्दैनौँ, त्यो डोरीलाई समातेको समातै गर्छौँ, डर लाग्छ त्यो छुट्यो भने हाम्रो जीवनै सिद्धिन्छ कि। त्यो डर भनेको पनि विचारको रूपमा प्रतिबिम्बित हुन्छ। र त्यो डरको विचार किन आउँदछ? किनभने कहीँ न कहीँ लाग्दछ कि म यो नमर्नु पर्ने, नमर्नुपर्ने, बाँचिराख्नुपर्ने केही चिज हुँ। त्यो गयो भने त, यो शरीर गयो भने त बर्बाद हुन्छ, त्यो डर छ। ओहो, मैले हिजोको कुरा सबै भुलेँ भने त खतम हुन्छ। र जति बेला साँच्ची नै आजभोलि हामी बिरामीहरू देख्दछौँ जसले पुरै बिर्सिन्छन्, तर उसलाई म खतम हुन्छु भन्ने विचार चाहिँ आउँदैन त्यसपछि। भनेपछि यो सब यो सोच्नु कि म यो भयो भने के हुन्छ, त्यो भयो भने के हुन्छ, त्यो बेकार हो, त्यो बेकार। किन अहिले प्रेजेन्टमा जो बाँच्दछ त्यसैले सब चिज भेट्टाउँदछ, किनभने त्यो अब्सोल्युटसँग एक भइराखेको हुन्छ, अथवा आत्माको पनि त्यो भित्री जुन डिपेस्ट लेयरमा जुन हायर सेल्फ भन्छौँ हामी, आत्मतत्त्व, त्योसँग एक भइराखेका हुन्छ। त्यो भएर विचारहरूलाई दबाउन हुँदैन। स्वामीजी यहाँ भन्नुहुन्छ विशेष विचारलाई हेर्ने तरिका के हो, हेर्नु पर्दछ तर दबाउन हुँदैन। ओहो होइन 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 होइन, अहिले यो त खत्तम, यो मेरो गलत पक्ष यहाँ अगाडि आइरहेछ, यस्तो होइन, यो म होइन, त म त्यस्तो हुन चाहन्न, अथवा डराउँछ मान्छे, आफ्नै पुरानो चिज जता प्रतिबिम्ब बनेर अगाडि आउँदछ, अथवा जुन मैले गरेको कार्यले अगाडि हुने दुष्परिणामहरू देखाउन आउँदछ मनमा, त्यति बेला ओ होइन होइन, म यो सुन्न चाहन्न, म देख्न चाहन्न। त्यही भएर कोही पनि ध्यान गर्न चाहँदैन, किन ध्यानमा बस्ने बित्तिकै आफूले गरेका सारा दुष्कृत्यहरू अगाडिमा आउँदछ र त्यसलाई कसरी ट्याकल गर्ने आउँदैन, हेर्न सक्दैन। किनभने त्यो जुन पवित्र आत्मा छ त्यसलाई सही के हो भनेर थाहा छ। तर जब बस्ने बित्तिकै आफ्ना सारा घटनाहरू, पुरानो सबै चिज आउँदछन् विचारको रूपमा, शब्दको रूपमा, इमेजको रूपमा, जुन चित्रको रूपमा, ती सबै विचारै हुन्। विचार तीन किसिमले आउन सक्दछ, शब्द, चित्र र शब्द चित्र, चलचित्र जस्तो भयो। भनेपछि त्यो आउँदाखेरि हेर्न सक्नु र त्यो हेर्दाखेरि आफू शान्त स्थिर रहन सक्नु, त्यहाँबाट हाम्रो यात्रा सुरु हुँदछ। स्वामीजी भन्दै हुनुहुन्छ विचारलाई दबाउन खोजियो भने अथवा भाग्न खोजियो भने के हुन्छ, त्यसले झन् मनलाई छरिने किसिमको बनाइदिन्छ, दसतिर छरिन्छ। किन एउटालाई दबाएपछि अर्को निस्किन्छ। जसरी हामी त्यो बेलुनहरू हुन्छ नि, त्यो बेलुनमा त्यो एकातिरबाट दबायौँ भने अर्कोतिरबाट पुचुक्क निस्किन्छ, फुल्छ अर्कोतिरबाट। त्यसै गरी त्यसलाई दबाउन खोज्यौँ भने या त त्यो विचार दबेर अर्को चिज निस्किन्छ, धेरै दबाउन खोज्यौँ भने अझै विकृत रूपमा निस्किन्छ। जसरी हामी क्रोधलाई दबाउन खोज्दा आफैभित्र पीडा हुन्छ, जसरी त्यो आफैभित्र पीडालाई पनि लुकाउन खोज्यौँ, कसैले मोटिभेसन दियो भने आफू किन दुखी हुने, दुःख दिनेलाई दुःख दिने भन्न थाल्यो भने के हुन्छ, बदलाको भावनामा जान्छ। त यो विकृत रूप, मेरो क्रोध परिवर्तित भएर अर्काको हत्या गर्न पुग्छ, म हत्यारा हुन पुग्छु, क्रोधीबाट हत्यारा हुन पुग्छु। भनेको यो विचारलाई दबाउन खोज्यो भने अथवा आफूलाई हेर्दाखेरि जे पनि पुरानो चिजलाई दबाउन खोज्यो भने त्यसले हामीलाई अझ विकृत बनाउँदछ र यस्तो जालो हुन्छ जुन पछि सुल्झाउनै सकिँदैन र त्यसले मनलाई अझै छरिने खालको बनाउँदछ। मूल बाटोबाट, मूल बाटोलाई रोक्यो भने के हुन्छ, धेरैवटा हाँगा बिँगा दायाँ बायाँतिरबाट निस्किन्छ। भनेको एउटा विचारलाई हामीले रोक्न खोज्दाखेरि 10वटा अस्वाभाविक विचारहरू, गलत विचारहरूमा हाम्रो मन दौडिन थाल्दछ। मन त अति वेगवान छ, यसलाई एउटा सही बाटो दिइएन भने 10वटा गलत बाटो पछ्याउँदछ। त्यही भएर त्यो विचारलाई दबाउने होइन, त्यो विचारलाई अवलोकन गर्ने, विश्लेषण गर्ने र त्यति बेलासम्म गर्ने जति बेला त्यो मन शान्त हुँदैन। ओहो, यो त गल्ती नै हो नि, यो गल्ती नै हो, मैले गरेकै हो, म यस्तै थिएँ, मेरो स्वभाव यस्तै थियो, अब म हुन्न। नहुनको लागि के? अनि फेरि मनले फेरि विचार आउँदछ, त्यो त म सक्दिनँ, यो अगाडिमा आयो भने त म फेरि त्यस्तै हुन्छु, अथवा मेरो यो चिज पुरा गर्नु त मलाई त्यही नै गर्नुपर्छ, विचार आउँदछ। अनि फेरि त्यो विचारलाई फेरि हेर्नु पर्दछ, हो यो ठिक भनिरहेको छ, होइन ठिक छैन, यो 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 कारणले ठिक छैन, अनि चित्त बुझाउँदै जान्छ। त्यो विचार कहीँबाट जहाँबाट अथवा जेबाट उत्पन्न भएको छ त्यसलाई चित्त बुझ्यो भने यो विचार आफै कम हुँदा जाँदछ। र जेलाई चित्त बुझाइराखेका छौँ भन्दाखेरि स्वामीजीको भाषामा भन्ने हो भने के हो, जुन बायोम्याग्नेटिजमको एक किसिमको प्रवाहले त्यो गलत विचार उत्पन्न गर्दछ, त्यसलाई तर्कले बुझाउँदाखेरि त्यो न्युट्रलाइज हुन्छ। त्यो यदि क्लकवाइज मुभमेन्ट गरिराखेको छ भने त्यो तर्कले बुझाउनु भनेको एन्टी क्लकवाइज गर्नु र त्यसलाई बराबर गरिदिनु। बराबर गर्ने बित्तिकै त्यो शान्त हुँदछ। न त को छ भित्र? कोही पनि छैन। अर्को को छ? हाम्रै त्यही आत्मतत्त्व छ, हाम्रै बायोम्याग्नेटिजम छ। त्यो बायोम्याग्नेटिजमले हामीले टेढोमेढो घुमाइदिएका छौँ, जसरी घुमाएका छौँ त्यसै गरी बटारेर फेरि आफ्नो ठाउँमा ल्याउनलाई बुझेर सम्झाएर गर्नुपर्दछ, नत्र भने त्यो अर्को बाटोबाट जान्छ। जसरी हामीले बिगारेका छौँ त्यसलाई त्यसै गरी तर्कले समाधान गर्नुपर्छ। त्यो तर्क जुन कुनै आवेशमा आएर त्यो तर्कले गलत तर्क भाष्य हामीले निर्माण गरेका थियौँ, त्यो आवेशमा नआइकन शान्त भएको अवस्थामा सही तर्कले फेरि त्यसलाई न्युट्रलाइज गरेर शान्त गर्नुपर्छ। त्यसपछि के हुन्छ? सनै सनै हामी शान्तिको स्थितिमा पुग्दछौँ। त्यो भनेकै के? त्यो विचारहरू कम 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 हुँदै गएको स्थितिमा पुग्दछ र जुन बाँकी रहन्छन् विचारहरू, ती सायद महत्त्वपूर्ण विचारहरू हुन्। ती विचारहरूले हाम्रो सही जुन आत्मतत्त्व जुन छ सही अर्थमा त्यसको सूचना दिइरहेका हुन्छ। त्यो आत्म तत्त्वमा जम्मा भएको फोहोरहरूबाट उत्पन्न जुन छ विचारहरू, त्यसलाई केलाएर हटाएपछि जुन सही सूचना दिने खालका जुन विचारहरू छन् त्यसले हाम्रो जुन आत्मतत्त्वको सही जानकारी दिइराखेका हुन्छ। त्यही भएर आत्मतत्त्व र विचारहरू एउटै हुन्, तर यहाँ गलत त्यो त्यसमाथि थपिएका धेरै फोहोरहरू छन्, छापहरू छन्, तिनीहरू पनि अटोमेटिक रूपमा सुरु गर्ने भएका छन्। घरमा मूल इलेक्ट्रिसिटीको सोर्स जहाँबाट भित्र सप्लाई भएको छ त्यो बाहेक पनि घरमा इलेक्ट्रिसिटीका थुप्रा सोर्सहरू छन्। एउटा ठाउँमा एउटा त्यही मेन इलेक्ट्रिसिटीबाटै आएर चार्ज भएको ब्याट्रीहरू थुप्रो ठाउँमा लागेका छन्, तर जसले त्यो मेन सोर्स देखेको छैन र हरेक दिन त्यो ब्याट्रीबाट मात्रै चार्ज गरिरहेको छ आफ्नो चिजहरू, त्यसलाई लाग्दछ ब्याट्री नै सबै चिज हो। उसले अर्कोलाई देखेकै छैन, उसको काम त्यतिले नै चलिरहेको थियो। तर त्यो सानो सानो ब्याट्रीहरूलाई यसो निहाल्दै गयो, ओहो मूल चिज त त्यहाँ पो बसेको छ, यो ब्याट्री भएन भने पनि सोर्स त त्यहाँ अर्को छ। जब यो सबै अरू चिज त्यो सब्सिडियरिजहरू हामी हटाउँदछौँ त्यति बेला हामी मूल ठाउँमा पुग्दछौँ र त्यो सूचना, ओहो मेरो सोर्स त यहाँ पो रहेछ, त्यसरी हामी थाहा पाइन्छ। त्यो गर्दै गर्दा अरूको उपस्थिति हुँदा हुँदै पनि, अन्य विचारहरूको उपस्थिति हुँदा हुँदै पनि ती गौण हुन जान्दछन्। ए यिनीहरूसँग मलाई केही मतलब छैन, यिनीहरूबाट म विचलित हुन्न। विचारलाई पनि चिन्यो भने एउटा व्यक्ति म आत्मतत्त्व भने म मान्यो भने अरू सबै विचार त्यस्ता विचार जसले मलाई बिगारिराखेका थिए, गलत साथीहरू। साथी भनेको यहाँ भने चाहिँ त्यो चुरोट खाने बेलाको साथी, यो जाँड खाने बेलाको साथी, यो फलान गर्ने बेलाको साथी, कुलतमा लागेको बेलाको साथी। तर होइन नि, जसले सही मार्गमा कुलतमा लाग्न हुँदैन भनेर भन्छ त्यो पो साथी थियो, त्यसलाई त मैले लात हानेर पठाइदिएँ पहिला। तर जब मान्छेले त्यो सही किसिमले अवलोकन गर्न थाल्दछ र कुन चाहिँ साथी सही हो, ओहो यिनीहरूले पो गलत गरेर रहेछन्, यो पो सही थियो भनेर सही चिज जान्न सक्छ। त्यसपछि जुन घच्याडेर धकेलेर लात हानेर बाहिर पठाएको जुन साथी थियो, ओहो यो हो, यसले मलाई मेरो सूचना दिइरहेको थियो, मेरो सही पहिचान गराइरहेको छ, सही मार्गमा पठाइरहेको थियो भनेर त्यसलाई समाउने र अरूलाई छोड्ने। अरूलाई छोड्ने कसरी सम्भव भयो? जति बेला मैले थाहा पाएँ कि यसले मलाई बिगार्दो रहेछ त्यति बेला तुरुन्तै छोडिहालेँ नि म। र छोड्न नसक्नु त्यो कमजोरी हो, त्यसलाई कसरी हटाउने? स्वामीजीले हामीलाई विचारमा कसरी काम गर्ने भनेर सिकाउनु भएको छ। सहीलाई पक्रेर कसरी अगाडि लैजाने त? सजिलो त छैन। जिन्दगीभरि त्यही खराबसँग बस्दा बस्दा त्यो खराबबाट उम्किन त बडा गाह्रो छ। त्यो दलदल भनेर भन्छौँ नि, यो सकिँदैन। यो धेरै जसो माफियाहरूको कुरा गर्दाखेरि भन्छ, एकचोटि जो छिर्यो त्यो निस्किन सक्दैन भनेर भन्छन्। भनेपछि कति गहिरोसँग हाम्रो छाप बनेको छ, त्यसको आधारमा हामी कति सजिलै अथवा कति गाह्रोसँग निस्किन सक्छौँ भनेर थाहा हुन्छ। र त्यो त्यति नै मेहनत बढी लाग्दछ। गाह्रो भनेको के हो? मेहनत बढी लाग्छ त्यहाँबाट निस्किन। सजिलो भनेको के? जुन ओहो गलत छ छोडिदिउँ त्यति भनेर छुट्ने धेरै कम चिज होला, अलिकति 2-4 दिनको मेहनतले सकिने चिज होला।
एउटा अलि धेरै समय मेहनत गर्नुपर्ने होला, जुन हाम्रो बच्चैदेखि या धेरै जन्मौँ जन्मदेखिको संस्कार होला, त्यसले हामीलाई व्यक्तित्व निर्माण गरिदिएको छ। तर हामीलाई व्यक्तित्व होइन, हाम्रो आत्मतत्त्वको अनुभूति चाहिएको छ र त्यो मार्गमा हामी छौँ। अब स्वामीजी यहाँ अझै विचारहरूको बारेमा, विचारहरू के हुन् भनेको अघि भन्नुभयो दबाउनु हुँदैन। किन दबाउनु हुँदैन? यो त हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो। जति बेला पनि हामी जागृत अवस्थामा छौँ त्यति बेला यो त आइरहन्छ। यसको कति रेट छ त्यसमा भर पर्ने हो। अनावश्यक नआउन्, त्यो महत्त्वपूर्ण कुरा आउँदै नआउन्, यो त गलत हो। यत्रो दिनसम्म इभोल्युसनले हामीलाई यो विचार आओस् आओस् भनेर यहाँसम्म ल्याइपुर्यायो र त्यही विचार आएकै कारणले हामीले के हो, कसो हो, म को हुँ, फलानु के हो, ब्रह्म के हो, यो क्रिएसन कसरी हो भनेर सोध्न पनि त्यही विचारले लगाइरहेको छ। अब चाहिँ अब नआओस् नआओस् भनेर त्यो त द्वन्द्व सिर्जना गर्ने कुरा हो। आफूलाई जसले यहाँसम्म ल्याइपुर्यायो अब त चाहिँ चाहिँदैन जा भनेर भगाउनु भनेको सायद गलत होला। र त्यसलाई कसरी ससम्मान त्यसलाई चाहिँ नि आफ्नो ठाउँमा यथोचित मर्यादामा राखिदिने, सम्मान गरेर त्यो चिज आफूलाई यहाँसम्म ल्याएको चिजलाई व्यवस्थित गरेर राख्ने त्यो हाम्रो काम हो। त्यो विचारहरू हाम्रो जीवनको अभिन्न अंशहरू हुन्, अङ्गहरू हुन्। हरेक हामी जागृत भएको बेलामा आउँछन्। तर मूलत कुरो के हो भने यी विचारहरूको सही प्रयोग भएको छ कि छैन, यो विचारहरू सही हुन् कि होइनन्। सही र गलत भनेर केले हामी विवेक भन्ने शब्द प्रयोग गर्छौँ, सही र गलत छुट्याउने। सही र गलत के हो? स्वामीजीले भन्नुहुन्छ नैतिकता, जसले आफूलाई राम्रो गर्छ, अरूलाई राम्रो गर्छ, आज भोलि सधैँ जहिले पनि युनिभर्सली राम्रो गर्छ, त्यो सबै सही हो। समाजको निर्माणको लागि काम गर्छ, सही हो। र त्यो सबै चिजलाई अब योजना बनाउँछौँ, त्यो पनि विचार हो। कार्यान्वयन ल्याउँदाखेरि कार्य कुराहरू आउँछन्, त्यो पनि विचार हो। भनेपछि यो विचारलाई एउटा लाइनमा लगाइदिनु पर्यो। अघि छरिएर बसेको थियो मन भनेको, ओहो यति बेला भयो यो सुन्नुपर्ने, ओहो यति बेला भयो नेपालको क्रिकेट म्याच आइरहेको छ, अब यति बेला भयो अनि अर्को चिज मलाई त आज यहाँ दौडिनु छ, त्यो गर्नु छ, यति बेला यो पोइन्टमा चारवटा चिज एकैपटक मान्छेले सम्झिराखेको हुन्छ। तर यो एउटा बेलामा मैले यो काम गर्नु छ, त्यो काम गर्नलाई मैले यो गर्नु छ, त्यो गर्नलाई यो गर्नु छ, यसको लागि यो गर्नु छ भन्यो भने त्यो ऊर्जा जुन छ चारतिर फरक फरक ठाउँमा जुन कुनै पनि पुरा हुनेवाला छ, कुनै एउटा पुरा हुनेवाला थियो, चारवटा चिजमा लगायौँ, त्यो ऊर्जालाई एउटा चिजको विभिन्न चरणहरू पुरा गर्ने योजना बनाउनमा लगायौँ भने सही प्रयोग भयो त्यो ऊर्जाको, विचार रूपी ऊर्जाको सही प्रयोग, वान पोइन्टेड भयो, वान पाथ, एउटा डिरेक्सनको भयो र दसतिरको चिजलाई हामीले त्यो ऊर्जा व्यय हुनबाट बचायौँ। र यो विचार रूपी जुन ऊर्जा छ यो प्राइसलेस गिफ्ट हो, यो अमूल्य चाहिँ प्रकृतिले दिएको अमूल्य वरदान हो। त्यही वरदानको कारणले मानव मानव भएको छ। उत्कृष्ट भनेर किन भनिरहेको छौँ, शीर्ष स्थानमा छ इभोल्युसनको विकासक्रमको भनेर, किन? विचारको कारणले। त्यही विचारको कारणले ऊ खोजीमा हो, आगो, यो आगो भेटाएपछि त यसलाई त मैले खाना बनाउन प्रयोग गर्न सक्छु भनेर जुन विचार गर्न सक्ने भयो, म समूहमा बाँच्न सक्छु, किन यत्रो डुलेर हिँड्ने, म खेती गर्न सक्छु, त्यो सारा विचारहरू कसले ल्यायो सुरुमा? त्यो सारा चिजहरू विचार हुनाको कारणले सम्भव भयो। अहिले पनि जति पनि आधुनिक समयमा विज्ञानको विकास भयो त्यो विचारैले भयो। हरेकचोटि नयाँ किसिमले यो त मेरो एक्सपेरिमेन्ट सफल भएन, अब के गर्दा ठिक होला, अर्को विचार आउँछ, यसरी गऱ्यो भने हुन्छ कि, यसरी गऱ्यो भने हुन्छ कि, यसरी गऱ्यो भने हुन्छ कि, त त्यस्तो विचारले हामी अगाडि बढेका छौँ। र धेरै विचार समाजलाई नै डोर्याउने मान्छेहरूलाई हामीले विचारक भनेर शब्द दिएका छौँ। जिन्दगीभर विचारै गर्ने काम गर्यो, तर के को विचार गर्यो, कसरी सामूहिक रूपमा हामी अगाडि बढ्न सक्छौँ as a generation, as a पुरै विश्वको जुन नागरिक भएर हामी कसरी अगाडि बढ्न सक्छौँ अथवा देश देशले कसरी अगाडि बढ्न सक्छ। यत्रो चिज हामीलाई ज्ञान दिने, यत्रो चिज लेखिएका छन् ग्रन्थहरू, त्यो धेरै चिज हामीले पढ्न पाएका छौँ। र वेद वेदान्तदेखि लिएर हरेक धर्ममा कुरा गर्ने हरेक त्यत्रा ठुला ठुला ग्रन्थ छन्, त्यत्रो गहन कुराहरू त्यसमा लेखिएका छन्। एउटा शब्द लेख्दाखेरि तीनवटा तब्काका मान्छेलाई तिनवटा अर्थ दिने खालका चिजहरू लेखिएका छन्, भावनामा त्यसरी व्यक्त गरिएका छन्। त्यो कसरी सम्भव भयो? सबै विचारको कारणले सम्भव भयो। अझ सायद यो विचारलाई त सबभन्दा बढी सम्मान गरेको क्रिस्चियनिटीले होला। किन? In the beginning was the word, त्यहीँबाट सुरु हुन्छ। सुरुमा के थियो भन्दा शब्द थियो। सिमिलर हाम्रोमा छ, हाम्रोमा धेरै चिज छन्, अद्वैत पनि छ, द्वैत पनि छ। हाम्रो साङ्ख्यले एउटा चिज भन्छ, धेरैले भन्ला, तर एकदम लिपिबद्ध गरेर भनेको उनीहरूले भनेका छन्। हाम्रोमा ओम भनेर जुन ध्वनि भन्छ, क्रिएसनको ध्वनि भनेर शब्दको रूपमा व्यक्त गरिएको छ। यो शब्दको रूपमा र त्यसपछि मानवमा आउँदाखेरि विचारको रूपमा, शब्द चित्रको रूपमा यो जुन आएको छ, यो प्रिसियस छ, यो सबभन्दा अमूल्य अमूल्य वरदान हो प्रकृतिको मानवको लागि। किनभने यसको मूलमा कहीँ बीज रूपमा त्यो विचार सृष्टिको मूलमा पनि थियो। त्यही भएर हामी देख्दछौँ कि जुन भक्तिमा भन्दछौँ, यो सृष्टि कसरी उत्पन्न भयो, भगवान्लाई लीला गर्नु मलाई इच्छा भयो कि यो म के हो भनेर जान्ने इच्छा हो। त्यो के हो? पहिलो विचार। त्यो विचारको सम्मान गरेको। हामी भन्दाखेरि त यो बडा गफ कथा जस्तो लाग्छ, अन्त हास्यास्पद लाग्छ यो तर्क गर्ने मान्छेलाई। तर त्यहाँ के भनिएको छ भने विचार सुरुमा यदि सुरु भयो यो ठुलो क्रिएसनको लेभलमा भने हाम्रो विचार पनि अति महत्त्वपूर्ण। यदि हामी हाम्रो विचारहरूलाई हेर्न थाल्यौँ भने सृष्टिको सुरुवात पनि कसरी भयो त्योसम्म पुग्न सक्छौँ, त्यो बिन्दुसम्म। त्यही भएर त्यो लीला भगवान्लाई लीला गर्न मन लाग्यो, हामीलाई के गर्न, हामीलाई लीला गर्न मन लाग्यो, तर हामीले सोच्नुपर्ने कुरा के हो, हाम्रो त्यो विचार कसरी सुरु भयो भन्दै भन्दा डिभिनिटी सुरुमा एउटा कुनै विचार रूपी या अथवा केही भनौँ एउटा बीज रूपी केही शब्द थियो, ध्वनि थियो, त्यहाँसम्म मान्छेले सोच्न सकुन् भनेर ती शब्दहरू प्रयोग गरिएका होलान्। तर हामी सामान्य त्यसलाई हास्यमा उडायौँ भने हामीले केही गूढ चिज छुट्दछ हामीमा। हरेक चिज लेख्नेमा यदि यतिरो ठुलो ग्रन्थ त्यो समयमा लेख्ने मान्छे छन् भने ती पक्कै पनि विद्वानै होला। हामी तिनीहरूलाई कम आँक्न त सक्दैन, हामी बरु हामी कम पढेर हामीले लेख्न सक्ने सामर्थ्य हामीले अझै जुटाएका छैनौँ। त्यत्रो ग्रन्थमा सबै तालमेल मिलाएर सब चिज कसैले लेखिराखेको छ, कुरा गरिराखेको छ भने तिनीहरूले भनेका चिज हास्य मात्रै हुँदैनन्, हास्यका पात्र उनीहरूले त जेन्युनली भक्तलाई डोर्याउने काम गरिराखेका छन्। तर सँगसँगै जो भक्त होइनन्, जो ज्ञानी भनेर रुचाउँछन् भन्नलाई, तार्किक भनेर भन्न रुचाउँछन्, उनीहरूलाई पनि फुड फर थट दिएर गएका छन्। यहाँ भन्दै हुनुहुन्छ स्वामीजी कि यो अमूल्य, यसले हामीलाई ब्रह्माण्डको सृष्टिसम्मको स्रोतसम्मको विचार गर्नलाई सघाउँछ। र यो सबैको मूलमा पनि केही ध्वनि सुरु भएको थियो होला, केही विचार सुरु भएको थियो होला। र त्यही जुन प्योर विचार हुन्छ त्यो बुझ्यौँ भने म यो शरीरमा बाँधिएको म भन्दा ठुलो मलाई म बुझ्न सक्दछु। के विचारहरू मृत्युपछि बन्द हुँदैनन् र भन्नुहुन्छ स्वामीजी? विचारहरू मृत्युपछि बन्द हुँदैनन् र? अब त्यो त धेरैलाई थाहा छैन, यस्तै ज्ञानी जसले मृत्युलाई बुझेका छन् उनीहरूले भन्न सक्ला। उहाँले सोध्दै हुनुहुन्छ, यो के तिमीहरू सबैले यो सोचेका छौ कि मृत्युपछि यदि विचार बन्द हुन्छन्, किनभने ब्रेन चाहिन्छ, सहयोग चाहिन्छ, त्यो बन्द भइसकेपछि त्यो विचारमा के हुन्छ? विचारहरू बन्द भइसक्यो, मृत्युपछि विचार बन्द हुन्छ भने त्यो जहाँबाट विचार आइराखेको छ केहीमा थियो भने त्यो के हुन्छ? त्यो त्यस्तै हुन्छ जस्तो हाम्रो शरीरमा जिउँदै हुँदा विचार बन्द भयो भने हुन्छ। यहाँ भन्न खोजेको चिज के हो भने हामी अहिले सशरीर जिउँदै छँदा जे कारणले जिउँदैछौँ त्यो जिउँदैछौँ, त्यसमा केही विचारहरू आउँछ। हामी एक्जिस्ट गरिराखेका छौँ, हाम्रो अस्तित्व छ, त्यो अस्तित्वमा विचारहरू पनि छन्। मृत्यु हुँदाखेरि त्यो विचार त, किनभने विचार ल्याउने चिज त सिद्धिन्छ, ब्रेन खतम, त्यो सहयोग बिना त आउँदैन विचार छ। र मृत्युपछि यदि विचार बन्द हुँदाखेरि के हुन्छ भनेर उत्तर चाहियो भने हामी जिउँदै हुँदा विचार बन्द गऱ्यो भने के हुन्छ त्यो सोचौँ न। मृत्युपछिको त कसले देखाएको छ? मृत्युपछिको त कसैले देखाएको छैन। अहिले विचार बन्द गर्यो भने के हुन्छ? अहिले विचार बन्द गर्यो भने अस्तित्व मात्रै रहन्छ, हुँ मात्रै रहन्छ। त्यो जुन म छुको फिलिङ अथवा फिलिङलेस पनि हुन सक्छ, किन त्यो अल्टिमेट हो। विचार छैन भने के छ? केही त छ, तर हामीसँग शब्दहरू छैनन्। ऊ इन्जोय गरिरहेको छ, अस्तित्व मात्रै बाँकी रहन्छ, जुन ट्रुथ सत्य हो, आत्मतत्व हो। प्योरेस्ट सेन्समा आत्मतत्व के हो? त्यो अस्तित्व मात्रै हो। त्यो मृत्युपछि सब सिद्धिन्छ भन्नुभन्दा जिउँदै हुँदाखेरि त्यो सब भनेको के हो? सब भनेको त इच्छाहरू सिद्धिन्छ, सब भनेको विचारहरू सिद्धिन्छ। मृत्युपछि के सिद्धिन्छ? भौतिक शरीर सिद्धिन्छ त सबै थाहा छ, तर भन्न खोज त्यो बोल्न जरुरी होइन नि त। मृत्युपछि सिद्धिन्छ भन्न जरुरी छ? छैन। मृत्युपछि सिद्धिन्छ भन्नुको तात्पर्य के हो भने मृत्युपछि त्यो इच्छा, आफूले जम्मा गरेको सम्पत्ति त त्यो भौतिक, अब भित्री सम्पत्ति के हो? इच्छा पालेको थियो, एकदम धेरै कसैले क्रोध पालेको थियो, पीडा पालेको थियो, होइन? यी विभिन्न कामनाहरू तिनीहरू के भयो? विचारहरू त्यो के भयो? सिद्धियो। त सिद्धिएपछि के बाँकी रहन्छ त? अस्तित्व मात्रै बाँकी रहन्छ। त्यो अस्तित्व कस्तो हुन्छ? जस्तो हामी जिउँदै हुँदा विचारविहीन भएको बेलामा हुन्छ। विचारविहीन भएको बेलामा कस्तो हुन्छ? त्यो अभ्यास गरेर सबैले आफैले पत्ता लगाउनु। त्यो अस्तित्व मात्रै हुन्छ जुन जसलाई हामी भन्दछौँ बोधको अवस्था हुँदछ। त्यही अवस्था हो बोधको। ओहो, यही हो, म भित्र खाली छ अथवा केही छ, बाहिर सबै खाली छ अथवा केही छ। किन दुईटै शब्द मैले प्रयोग गरेँ भने एउटा छ बुद्धिज्ममा नथिङ, एउटा भन्छ एभ्रिथिङ, एउटै हो चिज। त्यो आफ्नो अनुभवले हामीले बुझौँ कि यो सब के हो। तर विचाररहित अवस्थामा जे छ हाम्रो मृत्युपछि हाम्रो अवस्था त्यही हुनेवाला छ। तर शर्त के हो? हामीले आफूलाई मृत्युभन्दा अगाडि विचाररहित बनाउने कला सिक्नु पर्यो र अनावश्यक विचारहरूबाट मुक्त हुन चाहिँ जानिसकेको हुनु पर्यो। हामीले त्यो विचारको अवलोकन, विश्लेषण र तिनीहरूलाई जुन गलत चिजलाई निर्मूलीकरण गर्ने चिज हो त्यो गरिसकेको हुनु पर्यो। अनि यो अवस्था आउँछ मृत्युपछि। र मृत्युपछिको अभ्यास हामीले जिउँदै हुँदा मृत्युको अभ्यास गरौँ भनेको के हो? जिउँदै हुँदा निर्विचार रहने अभ्यास गऱ्यौँ। जिउँदै हुँदा निर्विचार रहने अभ्यास भनेको मृत्युपछि परमसँगको हाम्रो मिलन हुने अभ्यास हो। नत्र भने त एउटा ढिक्काको रूपमा फेरि संस्कारहरू बोकेर कोही टाँसिने क्लोजेस्ट चिज खोजेर बसिराखेको उडिरहेको हुन्छ। हामी जसरी त्यो एउटा सेतो फुल हुँदैन, त्यो केहीको त्यो कपास जस्तो उडाएर लिएर आउँछ हावामा, कहाँ टाँसिन्छ थाहा छैन। हाम्रो अवस्था छापहरूको त्यस्तै हुन्छ। र यदि कहीँ पनि टाँसिने त्यसले मौका पाएन भने पनि हामीले याद गरेका होलाौँ, त्यो सुरुमा ठुलो राम्रो पुरै भरिपूर्ण खालको सेतो फुल हुन्छ त्यो, र बिस्तारै एउटा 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 झर्दै जान्छ, जति उड्दै जान्छ झर्दै जान्छ, लास्टमा जाँदाखेरि जम्मा दुईटा मात्रै छेस्का जस्तो बाँकी रहन्छन् र लास्टमा त्यो पनि टुक्रा टुक्रा हुन त हुन्छ, तर त्यसलाई कति समय लाग्छ, धेरै समय लाग्छ। र त्यही समय नकुरौँ भनेर हामी अहिले नै त्यो निर्विचारको अवस्थामा पुगेर योग भनेको हामी अहिले नै त्यो अवस्था, किन त्यो यता हन्डर यता ठोक्कायो, यो रुखमा दुईटा झऱ्यो, त्यो रुखमा दुईटा झऱ्यो, त्यो रुखमा दुईटा झऱ्यो, यो ठाउँमा भित्तामा ठोकियो दुईटा झऱ्यो, अनि लास्टमा के भयो? लास्टमा एउटा कतै बाँकी हुँदा कतै झऱ्यो। त्यसरी किन सिद्धिनु पर्यो? हामी चाहेर यो योग साधनाले हामी चाहेर अहिले नै निर्विचारको स्थितिमा परमलाई बोध गर्न सकौँ र त्यसरी हामी आफ्नो जीवनको अन्त्यमा पनि त्यसलाई कायम राख्न सकौँ। अनि मृत्युपछि यो आफै के हुन्छ के हुन्छ भनेर छोड्नु परेन। विचारको निवृत्तिपछि त यो सिद्धिन्छ, तर मृत्युपछि पनि विचारको निवृत्ति हुनलाई त्यही फुलको उदाहरण जस्तो त्यही अवस्था हुन्छ। हुन त हुन्छ, तर सनै सनै जसरी शरीरका अङ्गहरू डिके हुँदै जान्छ, गल्दै गल्दै जान्छन्, त्यो पनि गल्दै गल्दै गएर सिद्धिन्छ। खालि विचार हुँदैन, विचारको स्रोतलाई त गलाउनु पर्यो। र विचारको फाइदा पनि हेरौँ। निर्विचार त हामीले बुझ्यौँ, निर्विचारको फाइदा के हो? हामी अस्तित्व हुन्छौँ, हामी अस्तित्व बोधमा बाँच्छौँ।
विचारको फाइदा के छ भने, विचारको फाइदा के छ, वर्षौँदेखि हल्लिराखेको हुन्छ के के चिजमा, तर जब दृढ इच्छा शक्ति हुन्छ ध्यानको अभ्यासले, तब सही विचार लियौँ भने त्यसलाई तुरुन्तै हो यो गरौँ यो गरौँ यो गरौँ सिध्याइदिउँ, यत्रो किन लट्काइराखेको, यत्रो दिनदेखि म यो झुन्ड्याएर हिँडिरहेको छु बोझ बनाएर, यसो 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 गरौँ सिध्याइदिउँ, अब राखेर काम छैन, धेरै दिन छैन। कहिलेकाहीँ यो हामी डेरा सर्ने बेलामा, अफिस सर्ने बेलामा अथवा देश छोडेर जानेहरूको जुन हामी देख्छौँ, यो उनीहरूको जस्तो अब कहाँ समय नै छैन, अब यो जति आउँछ भाउ दिदियौँ खतम, जान हतार भएपछि कहाँ त्यसमा अल्मलिने, जानलाई यो यो तयारी गर्न बाँकी छ, यो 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 गौण चिज हो, ए यो यो के अरे यो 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 बाक्सा के गर्ने, यो दराज के गर्ने, यो फलान, ए अब यो केही चाहिँदैन। किन? उसको अर्को यात्रा एकदम निश्चित रूपमा दृढ निश्चय गरेको यात्रा सुरु हुनेवाला छ। त्यो दृढ जसरी त्यसरी दृढ निश्चय गरेको यात्राको लागि हामी प्लान गर्छौँ, त्यसरी हामी ध्यानले पाएको दृढ इच्छा शक्तिले विचारहरूलाई प्रयोग गरेर आफ्नो जीवन, समाज सबैलाई उन्नत गर्न सक्छौँ। स्वामीजी भन्नुहुन्छ अहिले भन्नु प्लान गर्नुपर्छ, हामी त्यस्तो सामर्थ्य राख्दछौँ। अनि फेरि दोस्रो लाइनमा भन्नुहुन्छ हामी मान्छे जोसँग त्यस्तो गजबको शक्ति छ, के को शक्ति? विचार शक्ति। विचार शक्ति भनेको दृढ इच्छा शक्ति सहितको विचार शक्तिलाई यो विचार शक्ति छ। अनि त्यस्तो विचार शक्ति भएको मान्छेले फेरि सधैँभरि फ्युचरकै प्लान बनाइरहने चाहिँ होइन है। हाम्रो इच्छा शक्ति कस्तो छ, पुरानोलाई सबै जे पायो त्यो यो काम छैन भनेर छोड्न सक्ने हाम्रो इच्छा शक्ति छ। भविष्यमा यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर भन्ने पनि शक्ति छ। तर सधैँ योजना नै बनाउने, योजना आयोग भएर बस्छौँ हामी कतिजना मान्छे, त्यो पनि होइन। कार्यान्वयनमा आउनु पर्यो। कार्यान्वयनमा कति बेला आउन सकिन्छ? कार्यान्वयनमा आउनलाई त हामीसँग प्रेजेन्ट मोमेन्ट मात्रै छ। अहिले यति बेला यही समय मात्रै कार्यान्वयनको समय हो। र विचार गर्नु पनि कार्य गर्नु नै हो। तर स्वामीजी भन्नुहुन्छ त्यही भएर त्यो कार्य यस्तो हुनु पर्यो कि सही कार्य हुनु पर्यो। फ्युचरको लागि सोचिराखेको त्यो पनि अहिले गरिराखेको कार्य हो, परिणाम भविष्यमा आउँदछ। अरू कार्य जो एक्चुअलमा कार्य हुन्, मैले अहिले गर्नुपर्दछ सहयोगको कार्य, शरीरलाई चलायमान गराएर जे पनि कार्य गर्छौँ त्यो गर्ने कार्य, कसैलाई बुझाउने कार्य, अन्तर्क्रिया गर्ने कार्य अथवा समाजमा केही हातले सेवा गर्ने कार्य हुँदछ, मनले सेवा गर्ने। त्यो अहिलेको जुन मेरो कर्तव्य हो त्यो कर्तव्यबाट विमुख नगर्ने गरी हामी यो भविष्यको पनि जुन प्लान गर्छौँ, योजना गर्छौँ, त्यसमा लाग्नु पर्दछ। योजना राम्रो योजना गर्नुपर्छ, तर अहिले गर्नुपर्ने कामलाई बाट विमुख गराएर होइन। मान्छे भोक भोकै बसेर हामी काम गरिराखेका हुन्छौँ भने भोलिबाट काम गर्न सक्दैनौँ, किन बिरामी हुन्छौँ। अहिले गर्नुपर्ने चिजलाई ध्यान दिएनौँ। अहिले गर्नुपर्ने चिज केही आफ्नो शरीरको लागि छ, केही अरूको शरीरको लागि छ। मेरो आफ्नो त्यही भएर नैतिकता भन्ने शब्दमा दुइटै छ, आफ्नो लागि अथवा अरूको लागि। त्यही भएर यो सबैलाई हामीले अहिलेको प्रेजेन्ट ड्युटी, अहिलेको हाम्रो दायित्व कर्तव्य जे छ त्यसलाई नबिर्सिकन भविष्यको लागि योजना बनाउने कार्य त्यो विचारले गर्नुपर्दछ। र यो विचार त अहिले नै भइराखेको छ, त्यही भएर त्यो कार्य हो। त्यही भएर छान्दाखेरि यस्तोसँग गरौँ कि यो काम फ्युचरको लागि जे गरिरहेछौँ अहिले कार्य यो पनि होस् र अहिले जे गर्नुपर्ने हो त्यो पनि भइरहेको छ। किनभने अहिले जे भविष्य भनिराखेको छ त्यो कुनै दिन वर्तमान हुन्छ बाँचिराख्यौँ भने। र यहाँ स्वामीजी अर्को उसमा भन्दै हुनुहुन्छ कि कर्म र विचार सँगसँगै जाँदछन् र जति बेला दुईटै एकैपटक हुन थाल्दछन् नि सँगसँगै यो जागरुकताको कारणले, त्यो भनेको हाम्रो परम चेतनाको अवस्था हो अथवा जुन जागरुकता, परम जागरुकताको अवस्था हो। भनेको मैले योजनै गर्नु पर्दैन, त्यत्रो भोलि यो गर्दा क्यालेन्डरमा टिक लगाउँदै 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 गर्नै पर्दैन। जति बेला जे गर्नुपर्ने हो त्यति बेला त्यो विचार पनि आउँछ र म गर्न पनि सक्छु भने त्यो त कस्तो गजबको जागरुक अवस्था हो। विचार आयो गरी पनि हालेँ, विचार आयो गरी पनि हालेँ। ठुल्ठुला योजनाहरू यसरी गर्ने भनेर एकदम एकै मिनटमा सबै खुलस्त हुन्छ, प्रष्ट हुन्छ र म गर्दछु। त्यो अवस्था आउनको लागि हामीले विचारलाई अवलोकन गर्दा गर्दा सही विचारलाई मात्रै प्रश्रय दिँदा दिँदा हामी यति कम विचारमा रहन्छौँ कि हामी त्यो कम विचार रहेको अवस्थामा, समयमा हामी पुरै ब्रह्माण्ड क्षेत्रसँग एक भइरहेका हुन्छ, यो सारा प्रकृतिसँग एक भइरहेका हुन्छ। र प्रकृतिमा कुनै भनिन्छ नि, धेरै योगीहरूले भन्छन् कि पास्ट प्रेजेन्ट फ्युचर भन्ने सब एकैचोटि भइराखेको छ भने जस्तो प्रकृतिसँगसँग जब तादात्म्य हुन्छ त्यति बेला फ्युचर भन्ने चाहिँ त्यति बेला स्वतः यति बेला के गर्नुपर्ने भन्ने स्पष्ट हुन्छ। र यति बेला गरेको चिज त्यो बोधको अवस्थामा साँच्ची नै भविष्यको लागि प्लान गरेर गरेको चिज जस्तो देखिन्छ। पछि हामीले हेऱ्यौँ त्यो त्यति सशक्त र सही हुन्छ। हामीलाई लाग्छ कि म नजानिकन किन गरेँ किन गरेँ जस्तो लाग्छ, तर त्यो यदि हामी बोधमा भएको अवस्थामा छ भने जे गरिराखेका हुन्छौँ त्यति बेला जे स्वतःस्फूर्त विचार आउँछ त्यो साँच्चीकै भविष्यको लागि प्लान्ड एक्टिभिटी जस्तो, प्लान्ड विचार र एक्टिभिटी जस्तो भएर आउँदछ। र त्यो अवस्था भनेको पर्फेक्सनको अवस्था हो, त्यो आइडियल अवस्था हो स्वामीजी। जब मान्छे जागरुक हुन थाल्दछ हरेक समय, त्यसपछि उसले लिने जुन विचारहरू छ त्यो उसले लिएको हुँदैन, त्यो लिइराखिएको हुन्छ भनेको प्रकृतिले गरिराखेको हुन्छ अथवा ब्रह्मले गरिराखेको हुन्छ। त्यस्तै बेलालाई स्वामीजीले अन्त भन्नुभएको छ कि त्यति बेला कर्मका छापहरूको भार आफूलाई हुँदैन। हरेकले भन्छ जति बेला मैले गरेको होइन यो भइराखेको छ भन्ने अवस्था आउँछ, त्यो भनेको बेला सबैभन्दा सही अवस्था हो, त्यो भनेको पूर्ण जागरुकताको अवस्था हो। अब भक्तले यो त भगवान्ले गराइरहनु भएको छ भनेर ऊ समर्पित हुन्छ। हामी के भन्छौँ, यो जति बेला यो तादात्म्य पुरा बनेको हुन्छ त्यो जागरुकता, त्यो पूर्ण जागरुकताको अवस्थाले गराइराखेको छ भन्छौँ। हामी टोटालिटीको कन्सियसनेस भन्छौँ, उनीहरू परमात्माको कृपा भन्छ। भाषा फरक हो, हामी अवस्था त्यही पुग्न खोजिरहेका छौँ जहाँ कर्महरू भइराखेका छन्, कर्महरू हामीले गरिराखेका छैनौँ। त्यो हुनको लागि निर्विचारको यो छरिएको भ्रमित संसारमा भ्रमित भएर छरिराखिएको अवस्थाबाट निस्किएर एकाग्रता र गलत चिजहरूबाट निस्किने आफ्नो क्षमताको विकास गर्नुपर्दछ। अर्कोमा छ विचारहरू कस्तो पनि आउँदछ, विचारहरू कस्तो आउँदछन्, आशा, आफ्नो आसक्ति, मान्छेको स्वभाव त लोभ मोह काम क्रोध लोभ मोह मद मात्सर्य। मान्छेले केही पनि छैन भनेर भन्छन्, त्यही पनि लास्टमा सीमित गर्दा गर्दा होइन अलिकति मेरो परिवार मलाई यति त चाहिन्छ यो गर्छु, अब सधैँ म त्यही सोचिराखेँ भने म र मेरो परिवार, म र मेरो परिवार, म र मेरो परिवार, अन्ततः एउटा समय आउँछ मैले के गरेँ जिन्दगीमा, जिन्दगीभर मैले के गरेँ, गर्दा गर्दा हिजो पनि त्यही गरेछ, आज पनि त्यही गरेछ, त्यही गरेछ, र एउटा अवस्थामा दुखी पनि भइन्छ। दुखी कति भए त्यही भएर अब हुन त यो शब्दको धेरैले धेरै अर्थ लगाउँछ। तिनवटा दुःख भनिन्छ नि, आध्यात्मिक दुःख, आदि दैविक दुःख, आदि भौतिक दुःख। मलाई चाहिँ आध्यात्मिक दुःखलाई कुनै मतलब मनलाई सन्तुष्टि प्राप्त हुँदैन। जिन्दगीभरि गरेँ, यसलाई गरेँ, उसलाई गरेँ, उसलाई गरेँ, मैले पनि यत्रो चिज जोडेँ, तर लास्टमा के भने के बेचैनी छ, एउटा बेचैनी छ। अथवा गर्दा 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 बोर हुन्छ, त्यही सेम चिज गर्नु बाहेक अर्को केही चिज गरेकै छैन। यो गर त्यो गर, अफिसमा काम गर, घरमा काम गर, यो गर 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 सिद्धियो। किन? आफ्नो लागि मात्रै गरिएको छ। विचारले यदि समाजलाई म सेवा दिन्छु भने ओहो त्यो त फेरि ठुलो स्कोप सुरु। मलाई आफूलाई सौभाग्यशाली कति बेला ठान्छु भने हाम्रो हरेक दिन फरक किसिमका मान्छेसँग भेट हुन्छ बिरामीको रूपमा। र यो जुन बोर्डम भन्ने शब्द छ त्यो किसिमको जुन हुन्छ बोर्डमबाट निस्किने उपाय किन हरेक नयाँ मान्छे भेट्दाखेरि ओहो अर्कै खालको प्रेरणा, अर्कै खालको भनौँ न अन्तर्क्रिया, अर्कै खालको हाम्रो सिकाइ त्यो हुँदछ। तर एकै किसिमको हरेक दिन एउटै मान्छेसँग भेट्नु चाहिँ, हरेक दिन एउटै उ गर्नु छ र बेला बेला मौकामा भनौँ महिनामा या उसमा मात्रै हामी धेरै मान्छेसँग गर्छौँ भने त्यसले बोर गराउँछ। त्यसै गरी हामी एकै नासको काम गरिराखेका छौँ पनि त्यसबाट पनि बोर्डम हुन्छ। हुन त त्यसले हामीलाई हाम्रो इन्ट्रेस्टहरू पुरा गर्ने सबै चिज दियो होला, हाम्रो इन्ट्रेस्टमै पर्छ, त्यो बिना हामी खान लाउँदैन। जस्तो मान्छेहरू भेट्दा ठिक भयो त काम त उस्तै छ भनेपछि त्यो कामको कारणले बोर्डम पैदा हुन सक्छ। र यो अन्ततः दुःख किन हुन्छ भने आत्मसन्तुष्टि छैन।
दुःख किन हुन्छ भने ओहो मैले शरीरलाई सशक्त बनाउने, मनलाई सशक्त बनाउने काम गरिनँ, अहिले म केही चिजमा फोकसै गर्न सकेको छैन, भगवान्को भजन पनि गर्न सक्ने भएको छैन मान्छे भनेर भन्छ। त्यो अवस्था आउँदछ। त त्यो किन हुन्छ? किनभने सधैँ मैले मेरै लागि र मेरो परिवारको लागि मात्रै सोचेँ। यदि मैले विचारमा ठुलो चिज गर्ने कोसिस गरेँ भने, ठुलो भनेको समाजको उपयोगमा ल्याउने चिज गरेँ भने समाजको उपयोगको लागि धेरैजना अहिले पनि देख्छु, एउटा एउटा समयमा ए ब्लड डोनेसन प्रोग्राम छ भनेर हिँडिराखेका हुन्छ, अर्कोचोटि गर्दा ए यहाँ के अरे खानेपानीको समस्या छ त्यसलाई निवारण गरौँ भनेर हिँड्छन्, अर्कोचोटि गर्छन्। उसमा अर्कोलाई दिन खोज्दाखेरि उसको जीवनमा यति धेरै अप्सनहरू खुला भएर आए र उसको सहयोगको दायरा बढ्यो, विचारको शक्ति, विचार जुन आफैमा रुमल्लिएर एउटा पीडाको अथवा जुन अघि भने जस्तै बोर्डम जुन थियो, दिक्क लाग्यो, त्यो चिजबाट हटेर उसमा स्फूर्ति आउँदछ, म केही गरिराखेको छु, अझै जाँगर आउँदछ, अझै उत्सुकता किसिमले नयाँ मान्छेसँग भेट्दा नयाँ किसिमको कार्य गर्दा। जीवन धेरै छोटो छ। त्यो अवस्थामा हामी धेरै समय निर्विचार रहेर र त्यो निर्विचारसम्म पुग्नभन्दा अगाडि विचारहरूलाई व्यवस्थित बनाउनको लागि यी कार्यहरू जरुरी छन्। अरूको लागि पनि सोचौँ, विराट चिजहरू सोचौँ, आफ्नो लागि मात्रै नसोचौँ। यिनीहरूले के गर्छन्? विचारको शक्तिलाई बढाउँदछन्, विचारको सङ्ख्यालाई कम गराउँदछन् र जति बेला हामी यी चिज गरिराखेका हुँदैनौँ त्यति बेला जब खाली बस्छौँ त्यति बेला खालीमा हामी त्यो शान्तिको अनुभूति गर्दछौँ। एकजना व्यक्तिले भनेको मलाई सम्झना आउँछ, आज भोलिको सबैभन्दा ठुलो समस्या भनेको मान्छेलाई टेक्नोलोजीले बोर हुनै दिँदैन। त्यो महा ठुलो, सबैभन्दा ठुलो समस्या। पहिला पहिला हामी मान्छे ए दिनभरि काम, ए बडा अल्छी लाग्यो, फलानु भयो, मतलब हुन्छ नि, घरमा कुरा गरे गरे अल्छी लाग्यो, काम गरे गरे अल्छी लाग्यो, बोर भयो। बोर भयो भने के गर्नु त, केही पनि मोबाइल थिएन, टिभी थिएन, केही थिएन, त के गरे, ए हिँड त्यहाँ घुमेर आउँ, त बाटोमा यसरी यत्तिकै हल्लिएर हिँड्यो। त यत्तिकै हल्लिएर हिँड्दाखेरि त्यो दिमागलाई हामीले अन्य कुनै अहिलेको जस्तो उपकरणमा लगाएनौँ, केहीमा भएन भने हामीले ऊर्जालाई एकदमै कम खर्च गर्दैछौँ, व्यय गर्दैनथ्यौँ। र अघिसम्म जे काम गरेर गर्दा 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 ह्या पुग्यो भनेर जुन बोर भएर हामी उठ्यौँ, त्यो ऊर्जा व्ययताको स्थितिबाट अब ऊर्जालाई एकछिनसम्म, एकछिन हावा खाएर आउँ भने जस्तो एकछिन डुल्न जाँदाखेरि हामीले हाम्रो शरीरलाई हिल गर्ने, हाम्रो शरीरलाई स्वस्थता दिने हामीले काम गरिराखेका थियौँ, किनभने ऊर्जा हाम्रो शरीरलाई दिइराखेका थियौँ। अब अहिले के हुन्छ, हामी त त्यही सिनेरियोलाई लियौँ, मान्छे गफ गर्दा गर्दा अथवा केही काम गर्दा गर्दा थाक्यो, थाकेपछि उठेर के गर्छ, मोबाइल चलाउन थाल्छ, फेरि अर्को थाक्ने काम गर्छ, फेरि अर्को थाक्ने काम गर्छ, फेरि अर्को थाक्ने काम गर्छ। अहिले के छ, होइन ए, बोर भयो जाउँ मुभी हेर्न जाउँ, फेरि थाक्ने काम गर्छ। भनेको अहिलेको मान्छे बोरै हुन पाउँदैन। बोर हुन नदिने धेरै संयन्त्र हुँदाखेरि त्यो बोर हुनुको पनि एउटा शारीरिक र मानसिक जुन फाइदा थियो, उसले हास्यको रूपमा भन्यो, तर सही चिज भने के भने हामीले त्यति बेला जति फ्री टाइम थियो नि, त्यो फ्री टाइम हामीले शरीर र मनलाई अहिले दिइराखेका छैनौँ। र यो गर्ने क्रममा हामीले मनलाई अझै छरिराखेका छौँ। अहिले हामी मोबाइल एउटा चिजबाट भनौँ न अल्छी लागेर एकछिन शान्त भएको ठाउँ बेलामा केही स्फुरण हुन्थ्यो होला, भित्रैबाट केही स्फुरित हुन्थ्यो होला, सही विचार, ओहो यो गर्नुपर्ने, तर त्यो विचारहरू आउने समय हामीले दिँदै दिँदैनौँ, हामी अर्को चिजमा हामीले लगाइदिन्छौँ। मलाई लाग्छ आइन्स्टाइनको बारेमा हो, आइन्स्टाइनले कुनै दिन भनेका थिए कि म्याक्सिमम नम्बर अफ जुन उनले थ्योरिजहरू दिए र जति पनि नयाँ चिजहरू विचारहरू दिए अथवा साइन्टिफिक थ्योरिजहरू दिए, ती म्याक्सिमम चिज 80-90% चिज चाहिँ कति बेला आएर उनको दिमागमा आयो, घरमा पनि होइन, युनिभर्सिटीमा बसेको बेलामा पनि होइन, त्यो घरबाट युनिभर्सिटीसम्म जानलाई उनी हिँडेर जान्थे। त्यो आधी घन्टा 45 मिनट वर्किङ टाइम हुन्थ्यो नि, त्यो वर्किङ टाइममा सबैभन्दा बढी विचार आउँथ्यो त्यो थ्योरीहरूको नयाँ विचार जसमा प्रयोग गर्न सक्ने। त्यो भनेको मतलब के हो, त्यति बेला त अर्को गर्ने काम छ, हिँड्नु छ, उसको अगाडि विद्यार्थी पनि छैन, चक डस्टर पनि छैन, अगाडि पेन पेपर पनि छैन, घरमा कोही अर्को मान्छेसँग बोल्ने चिज पनि छैन।
हो, त्यति बेलाको जुन शान्त अवस्था भयो, केही पनि नसोच्ने अवस्था छ नि, त्यो 45 मिनटलाई त उसलाई केही गर्नु छैन। हो, त्यो केही नगरेको अवस्थामा सबैभन्दा हाइएस्ट खालको साइन्टिफिक थियो भनेपछि विचारले जब त्यो सृजनात्मकता पाउने अवस्था भनेको त्यो शान्तिको अवस्था हो। र त्यो जुन परम शान्तिको बेलामा सुरुमै स्वामीजीले एक ठाउँ भन्थ्यो, फेरि दोहोरिएन, त्यो के दोहोरिएन, यो जुन लास्टमा फेरि त्यहीँ ल्याउँदै हुनुहुन्छ, त्यो भनेको साइन्सको डाइमेन्सनबाट अथवा भनौँ भोल्युम, फोर्स, टाइम, डिस्टेन्सको अनुभूतिबाट, पञ्चेन्द्रियको अनुभूतिबाट अथवा त्यसलाई प्रोजेक्सन, मनको प्रोजेक्सनबाट, त्यो दुईटाबाट पनि हामीले विचारहरू हाम्रो क्रिएट हुन सक्छन् अथवा त्योभन्दा बाहिरबाट। त्योभन्दा बाहिरबाट भनेको हामी त्यति बेला मान्दछौँ जति बेला हामी मन एकदम शान्त हुन्छ अथवा सामान्य विचारको अवस्थाबाट अत्यन्त कम विचार भएको अवस्थामा हुन्छ। र त्यो कम विचार भएको बेलामा आएको, कम भनौँ न सोचिराखेको बेलामा जुन क्रिएटिभ विचार आउँछ त्यो कहाँबाट आइरहेको छ त्यो सोच्यौँ भने जुन उनलाई पनि नयाँ थ्योरीको कल्पना आयो होला, त्यो कहाँबाट आइरहेको छ त? यो जुन ब्रह्माण्डमा जति जे पनि छ लहरहरू, केही न केही त त्यहाँ एकदमै हायर प्रेरणादायी चिजहरू छन् जसले हाम्रो मनमा भनौँ सक्रिय भएर अथवा हामीसँग तादात्म्य राखेर हामीलाई त्यो हुटहुटी, त्यो प्रेरणा अथवा कुनै इमेजको रूपमा त्यो दृश्य देखाइराखेका हुन्छन्। हामी त्योसँग कनेक्ट हुँदा ब्रह्माण्डमा भएको कुनै पनि विचार मेरो विचार हो, आफ्नो विचार हो जस्तो लाग्दछ र त्यसलाई आफूभित्र प्रवेश गराउने समय भनेको निर्विचारको अवस्था हो। त्यो निर्विचारको अवस्था आउनको लागि हामीले त्यो विचारलाई बुझ्नु पर्दछ। विचारलाई बुझ्ने बित्तिकै हामी यो प्रकृतिलाई बुझ्दछौँ र त्यो प्रकृतिलाई सँगसँगै बुझ्ने काम पनि तर्कको रूपमा अथवा बोधको रूपमा सुरुमा त विचारले नै गर्दछ। प्रकृतिलाई ध्यानपूर्वक हेरौँ, यो कसरी बनेको छ हेरौँ, कसरी चलिरहेको छ हेरौँ, यो समाज कसरी रूपान्तरित भइरहेको छ, कसरी सभ्यताहरू अगाडि बढे हेरौँ र यो सबै चिजसँग आफ्नो अनुभूतिहरूलाई पनि मिसाएर हेरौँ। यो दुईटालाई चाहिँ कम्पेयर गरौँ, तुलना गरौँ। म किन यो केही चिजमा म दुःख अनुभूति गरिरहेको छु, किन कुनै चिजलाई म यो सुख हो भनिरहेको छु, केलाई चाहिँ मैले सुख भन्दो रहेछु, केलाई चाहिँ मैले दुःख भन्दो रहेछु, जबकि सारा सृष्टिको चक्र त यसै गरी तलमाथि हुँदै जाँदो रहेछ, कहिले माथि कहिले तल, कहिले उत्सर्गमा पुग्छ, कहिले एकदम न्यूनतममा पुग्दछ, कुनै चिज क्षयीकरण भएर सिद्धिन्छ, कुनै चिज पहिला थियो अहिले छैन, तर प्रकृति त निरन्तर चलिरहेको छ। केही त बुझ्न थाल्यो भनेदेखि ओहो, विचारले हामीलाई कहाँ पुर्याउँदछ, यो चिज त सत्य के हो भने सबै चिज चक्रिय छ, सुरुवात हुन्छ अनि अन्त्य हुन्छ। भनेपछि जुन अन्त्य हुँदैन त्यो चिजलाई जान्नु महत्त्वपूर्ण छ। यो सबै केले गरायो? विचारले गराउँछ। विचारलाई बुझ्न विचारको सहयोग लिइराखेका छौँ। यो सबै चिज बुझ्न सक्यौँ भनेदेखि ओहो, जति बेला म अत्यन्त शान्त हुँदो रहेछु त्यति बेला जे प्रकट हुँदछ त्यो चाहिँ खुसी दिने खालको हुँदो रहेछ र त्यति बेला जे निस्किँदो रहेछ त्यो सृजनात्मक खालको हुँदो रहेछ, त्यो सबैको सहयोग गरोस् भन्ने खालको हुँदो रहेछ। एकछिन यसो शान्त बस्यो, ओहो फलानुसँग भेट भएको छैन, कति आनन्द थियो, फेरि भेट्न पाए हुन्थ्यो भने एउटा युनिटीको कुरा हुन्छ, सबैकोसँग सौहार्दताको कुरा हुन थाल्दछ। जब त्यो अत्यन्त शान्त हुँदछ या त अस्तित्व एक भइराखेको हुन्छ, पूर्णताको अनुभूति गरिराखेको हुन्छ, शान्तिको अनुभूति गरिराखेको हुन्छ, त्यो ब्लिस भनेर भन्छ, त्यो परम आनन्दको अनुभूति गरिराखेको हुन्छ, अथवा त्यो सबैको लागि कल्याणकारी जे हुन्छ त्यो मात्रै विचार गरिराखेको हुन्छ र त्यो गर्नको लागि जे आवश्यक छ त्यही कार्य गरिराखेको हुन्छ। त्यही भएर विचारलाई बुझौँ। विचारलाई बुझ्ने बित्तिकै हामी विचारबाट पारको अवस्था हुँदछौँ र यो संसारसँग व्यवहार गर्दा यो विचारको मद्दतले संसारमा कसरी हाम्रो कर्तव्यलाई अथवा सेवामुखी कार्यलाई हामी अगाडि बढाउन सक्छौँ त्यसको पनि प्रेरणा पाइन्छ। आफ्नो स्वभावबाट हुने चिजमा जे राम्रो छ त्यसलाई व्यवस्थित गर्दै त्यो परमको स्वाभाविक गुण आफूबाट प्रकट गर्नको लागि हामी मौका दिउँ। त्यो गर्नको लागि सुरुवात नै के हो? विचार, विचारको अवलोकन, विचारको विश्लेषण अनि निर्विचारतिरको हाम्रो प्रस्थान। यति नैमा यो विषयलाई आजको लागि विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद सर डाक्टर रोजन। यो सन्देश आजको यो विषय साह्रै महत्त्वपूर्ण रहेछ। अब टपिक हेर्दाखेरि त के होला के होला जस्तो लाग्थ्यो, यो कुन ठुलो कुरा हो र विचार सबैको आउँछन् अनि यो के को टपिक होला भन्ने लाग्थ्यो। तर यसभित्र त गुह्य कुरा रहेछ, एकदम गूढ गूढ चिज रहेछन् कि यो विचारलाई पछ्याउँदै मात्र गयो भने आत्मतत्व र परब्रह्मसम्म पुग्न सकिने रहेछ। विचारको त्यस्तो महत्त्व रहेछ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, कसैले केही सेयर गर्न मन लाग्यो आफ्नो अनुभव भने अथवा कुनै प्रश्न छ भने राख्नु। छैन भने साथीहरू, समय हुन लाग्यो। आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.